34 matches season Bundesliga, जहाँ पछिल्लो 11 वर्षदेखि बायर्न म्युनिकको दबदबा कायम रहेको छ, जहाँ कि बोरुसिया डर्टमन्डले लास्ट सिजन पनि जितिसकेको ट्रफी पनि बटल गरेको छ, जहाँ बायर्न म्युनिकले युरोपमा जेसुकै गरोस्, जस्तोसुकै गरोस्, बुन्डेसलिगा उनीहरूले जित्नै पर्छ। र त्यही लिगमा 2022मा एउटा म्यानेजर आउँछ, जावी अलोन्सो, जुन बायर लेभरकुजन जो रेलिगेसन ब्याटल खेलिरहेको थियो त्यसलाई म्यानेज गर्न आउँछन् अक्टोबर 2022मा। र त्यो रेलिगेसन ब्याटल खेल्दै गरेको क्लबलाई उनले सिक्स्थ पोजिसनमा लगेर त्यो सिजन फिनिस गराउँछन् र नेक्स्ट सिजन एउटा पोजिटिभ स्टार्ट लिन्छन् र त्यो पोजिटिभ स्टार्ट यस्तो जान्छ कि उनले रेकर्डमा रेकर्ड बनाउँछन्, जहाँ बुन्डेसलिगा उनले अनडिफिटेड भएर जित्छन्, इन्भिन्सिबल भनौँ, जुन चाहिँ जर्मन फुटबलमा कसैले पनि गर्न सकेको थिएन, उनले त्यो गरेर देखाउँछन्। 34 म्याचमा उनले 28वटा म्याच जित्छन् र मात्र 6वटा ड्र खेल्छन्। यो इन्भिन्सिबल जहाँ आर्सनलको पनि हजुरहरूलाई थाहा नै छ होला, probably 2002-3, if I am not wrong, I can be wrong, I am sorry for that. उनले आएर जहाँ एउटा क्लबको मोनोपोली चलिरहेको छ त्यहाँ उनी आएर यस्तो रेकर्ड बनाउँछन्। र अचम्मको कुरा त के छ भने अब केवल उनले दुईटा म्याच खेल्नेछन् र दुईटै म्याचेस फाइनल रहनेछ, एउटा डिएफबी पोकल र अर्को युरोपा लिग, र प्रोभाब्ली त्यो जित्छन् पनि र बन्नेछन् पहिलो क्लब जसले अनबिटन वा इन्भिन्सिबली ट्रेबल कम्प्लिट गर्नेछ। यस, छैन त अचम्मको कुरा? अचम्म त नभनौँ, बट it's so fascinating. उनले लङ्गेस्ट अनबिटन स्ट्रिक युरोपमा जहाँ युभेले 2011-12 सिजनमा बनाएको थियो त्यसलाई ब्रेक गरेर अहिले गइरहेका छन्, जहाँ त्यो 43 म्याचेसको अनबिटन रन थियो भने उनले 51 म्याचेस अनबिटन खेलिसकेका छन् with this squad, with that mentality, र this is quite fascinating. र let's see next season के हुन्छ। धेरैवटा क्लबहरू उनलाई साइन गर्न चाहन्छन् र साइन गर्न खोजी पनि रहेका छन्। Probably he will go to, I don't know कहाँ जानेछन्, Real Madrid because he is a player there, Bayern Munich, he has played for them, so धेरैवटा चान्सेस हुनेछ, but probably he will stay for one more season in Bayer Leverkusen.